दर्शकवृन्द नमस्कार। राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले 59 दिनदेखि प्रतिनिधि सभा अवरुद्ध गर्दै नयाँ रेकर्ड कायम। चन्द्र भण्डारीको गुनासो दलालसँग मिलेर नेपाली युवालाई विदेश पढ्न बाध्य बनाइँदैछ। दर्शकवृन्द, अख्तियार सम्बन्धी विधेयक थन्काएर राखेको भन्दै सांसदको आपत्ति आखिर कसले गर्यो त? आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। प्रचण्ड र बाबुरामले गद्दारी गर्दा जनगणतन्त्र आउन सकेन, नेता गजुरेलको भनाई। दर्शकवृन्द, थाई र कम्बोडियाली सेनाबीच सीमा क्षेत्रमा झडप, कम्तीमा 12 थाई नागरिकको ज्यान गयो। तराई मधेसको खानेपानी समस्या समाधानका लागि जनशक्ति परिचालन गर्न मन्त्री यादवको निर्देशन। नेकपा यसका सांसद ज्वालाको टिप्पणी, यो जति भ्रष्ट र विवादित मन्त्री परिषद अहिलेसम्म कोही पनि थिएन। दर्शकवृन्द, सांसद कार्कीको प्रश्न, जनताको लागि लड्नेलाई कारागार अनि भ्रष्टाचारमा मुछिएकालाई स्याबास को दाब भन्दै गरिन् कडा व्यङ्ग्य। दर्शकवृन्द, सम्पर्कविहीन रुसी विमान जलिरहेको अवस्थामा फेला, 49 जना थिए सवार। दर्शकवृन्द, यता डाइभर्सन बगाएपछि खोला तार्न कठिन, आखिर कहाँ हो त? आउनुहोस्, यसमा पनि सम्पूर्ण जानकारी। आयोडिनयुक्त नुन ऐन 2055 कार्यान्वयन नगर्न सर्वोच्च अदालतको आदेश। राप्रपामा भाँड भैलो बीच रविन्द्र मिश्र भन्छन्, कृपया मेरो जुगा धेरै नतान्नुहोस्। दर्शकवृन्द, दुर्घटनाग्रस्त अवस्थामा भेटियो रुसी यात्रुवाहक जहाज, सवारी सबैको मृत्यु भएको आकलन। भारतबाट भागेर आएका थिए दिदीबहिनी, आत्महत्या अघि टिकटक नतोडिने बन्धन माया हो भाइरल। मुकुल ढकालको दाबीलाई हवाला दिँदै काङ्ग्रेस सांसद विकले उठाइन् स्वर्णिम वाग्लेमाथि प्रश्नै प्रश्न। दर्शकवृन्द, बाजुरा दुर्घटना अपडेट, घाइतेलाई सेनाको हेलिकप्टर मार्फत उद्धार। अख्तियार प्रमुखले व्यक्ति छानेर कारवाही गरेको आरोपमा माओवादीले माग्यो सरकारको जवाफ र अप्ठ्यारो र चुनौतीमै रम्छन् प्रधानमन्त्री केपी शर्मा ओलीबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देशभरका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोला, साथै अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस नेता डाक्टर चन्द्रकान्त भण्डारीले नेपाली युवाहरूलाई दलालसँग मिलेर पढ्न बाहिर जाउन् भन्ने बाध्य बनाइएको बताएका छन्। उनले त्यसरी सेटिङमा नेपालमा स्वास्थ्य, शिक्षा, IT लगायतका विषय पढ्न नदिएको बताएका छन्। नेपाली युवाहरू बाहिर जाउन् भनेर नेपालमा कुनै पनि संस्था नखोलिएको उनले दावी गरेका छन्। नेपालमा पढ्न नपाएर युवाहरू मोटो रकम तिरेर भारत, युरोप लगायतका अध्ययन गर्न गइरहेको बताउँदै उनले सम्पत्ति पनि बाहिरिरहेको उल्लेख गरेका छन्। मेरो भनाइ झुटो होस् या तलदेखि माथिसम्म युवाहरू बाहिर जाउन्, नेपालमा नपढुन् भनेर दलालसँग मिलेर संस्था खोलिँदैन। निजी 3-4 वटा छन्, हाम्रो युवा यति राम्रो छन्, रोबोट यिनैले बनाउँछन्, कम्प्युटर यिनैले बनाउँछन्। उनले भने 12 कक्षा पढेका बच्चाहरूको आइटीमा काम गरिरहेका छन्, तर हामीले खोलिदिएनौँ, हामीले यसलाई स्वीकृति दिएनौँ। यावत समस्या हुँदा पनि नेताहरूले त्यतातिर ध्यान नदिएको, आधिकारिक संस्थाले अनुगमन नगरेको, नेपाली जनता शोषण र अन्यायमा परेको उनले बताएका छन्। नेताहरू काम छाडेर विदेश भ्रमणमा मस्त भएको भन्दै उनले कडा आलोचना गरेका छन्। दर्शकवृन्द, नेपालको सम्पत्ति बाहिर गइरहेको छ। हाम्रा नेताहरू भाषण गर्छन्, विदेश घुमेको देख्छु मैले, यहाँ यत्रो काम छ, मलाई त थाहै छैन। उनले भने यिनीहरू मङ्गल ग्रहमा विकास गर्ने जाँदैछन् कि होइन? नेपालमा बस्ने हो भने त नेपाली युवाले चाहेको शिक्षा क्षेत्र हेर्नु पर्दैन भन्दै कडा व्यङ्ग्य गरेका छन्। दर्शकवृन्द, संसदमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले 59 दिनदेखि प्रतिनिधि सभा अवरुद्ध गर्दै नयाँ रेकर्ड बनाएका छन्। यद्यपि उनीहरूको अवरोधका बावजुद सांसद बैठक चलिरहेको छ। अवरोधको प्रभाव कमजोर बनेपछि दुवै दलका सांसदहरूले पछिल्लो समय बैठकमा आफ्नो कुरा राखेर बाहिर रणनीति अपनाएका छन्। दर्शकवृन्द, आज बिहिबारको बैठक दिउँसो 1 बजेका लागि तय भएको भए पनि केही ढिला सुरु भयो। बैठक सुरु हुन साथ रासपा र राप्रपा सांसदले उठेर विरोध जनाएका छन्। सभामुख देवराज घिमिरेले बोल्ने समय दिएपछि रासपाकी सांसद तोसीमा कार्कीले सरकारमाथि दमनकारी शैली अपनाएको र भिजिट भिसा प्रकरण पारदर्शी छानबिन गर्न तयार नभएको आरोप लगाइन्। उनले भिजिट भिसाका नाममा अपारदर्शी आर्थिक लेनदेन भएको र यसको निष्पक्ष छानबिनका लागि उच्चस्तरीय न्यायिक आयोग गठन गर्नुपर्ने माग राखिन्। कार्कीले सरकार गठनको बेला नेपाली काङ्ग्रेस, नेकपा एमाले संविधान संशोधन र सुशासनको प्रतिबद्धता व्यक्त गरे पनि व्यवहारमा उल्टो भएको बताएकी छन्। उनले प्रश्न गर्दै भनिन्, दुई प्रतिपक्षी दलको निरन्तर विरोधका बावजुद संसद किन निबार चलिरहेको छ? यो सांसद जनताको हो कि सरकारको कठपुतली हो? उनले भिजिट भिसा प्रकरणमा छानबिन समिति गठन नभएसम्म इतिहासले समीक्षा गर्ने चेतावनी दिइन्। यस्तै राप्रपा सांसद दीपक सिंहले भिजिट भिसा प्रकरणमा समीक्षा छानबिन समिति गठन गर्नुपर्ने माग दोहोऱ्याएका छन्। उनले समिति नभएसम्म सांसद गतिविधि सहभागी नहुने अडान कायम राखे। राजसभा र राप्रपाले 13 जेठ 2022देखि भिजिट भिसा प्रकरणमा छानबिनको माग राख्दै संसद अवरुद्ध गर्दै आइरहेका छन्। 15 जेठ बजेट प्रस्तुत गर्न दिए पनि अन्य गतिविधिमा सहभागिता जनाएका छैनन्। सुरुमा बेल घेराउ र नाराबाजी गरेका राजसभाका सांसदहरूले केही समय बेलमै पलेटी कसेर बसेर विरोध गरेका थिए। पछिल्लो समय उनीहरूको आफ्नो कुरा राखेर बाहिर रणनीति अपनाएका छन्। राजसभा र राप्रपाको निरन्तर अवरोधले सांसदको प्रभावकारिता र सरकारको जवाबदेहितामाथि प्रश्न उठेको छ। दर्शकवृन्द, यसैगरी बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले ललितपुरमा मन्त्री क्वार्टर निर्माणको नाममा सर्वसाधारण हिँड्न समेत गाह्रो हुने संरचना बनाउन लागेको भन्दै उनले सरकारी चरित्रप्रति गम्भीर आपत्ति जनाएकी छन्। सांसदमा कार्कीले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्व सरकारको औचित्य सकिएको दावी गरेर उनले सरकार गठन बेला काङ्ग्रेस र एमाले संविधान संशोधन सुशासन प्रतिबद्ध गरेको स्मरण गर्दा उनले व्यवहारमा त्यसको ठिक उल्टो भइरहेको टिप्पणी गरेकी छन्। दर्शकवृन्द, उनले बाचा संविधान संशोधनको अनि उपलब्धि मान्छे र सहकारी जग्गा बेचबिखनको बाचा सुशासनको अनि परिणाम जनताको लागि लड्नेहरूले कारागार अनि भट्सारमा मुछेकाहरूलाई स्याबासी धाप उनले भनेका छन्। भिजिट भिसा प्रकरण अपारदर्शी लेनदेन भएको र त्यसमा छानबिनको माग गर्दा पनि सरकारले कानमा तेल हालेर बसेको उनको आरोप रहेको छ। हामी भिजिट भिसा प्रकरणलाई लिएर आन्दोलनमा छौँ, जसमाथि छानबिन हुनुपर्ने हो उसैको समय जता बनेको समिति बाँदरको पुच्छर लौरो न हतियार जस्तो भएकोले हामीले पहिलेदेखि नै बहिष्कार गरिरहेका छौँ, उनको कडा व्यङ्ग्य र चुनौती रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस सांसद हृदयराम थानले अख्तियार सम्बन्धी विधेयकलाई संसदीय समितिलाई थन्काएर राखेको भन्दै आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा बोल्दै सांसद थानले संसदीय उपसमितिले गत पुस 4 गते नै पारित गरेर बुझाएको विधेयकमाथि मूल समितिमा छलफल नगरेको भन्दै आपत्ति जनाएका छन्। अहिले अख्तियार सम्बन्धी विधेयक प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा रहेको छ। सांसद थानले सँगै ल्याइएको भ्रष्टाचार सम्बन्धी विधेयकले कानुनको रूप लिइसक्दा पनि अख्तियार सम्बन्धी विधेयक थन्क्याएर राख्नु कारण के हो भन्दै कडा प्रश्न गरेका छन्। साथै दर्शकहरू, उनले भने मुलुकमा ठुल्ठुला भ्रष्टाचारहरू नीतिगत निर्णयका माध्यमबाट हुने अख्तियारको सर्वोच्च दाबी र ऐनमा पनि नीतिगत निर्णयको व्याख्या गरिदिन बारम्बार अनुरोध गरेको परिप्रेक्ष्यमा यदि नीतिगत निर्णयको व्याख्याकै कारण उक्त विधेयक रोकिएको हो भने मुलुकका लागि कदापि राम्रो हुँदैन। विधेयकमाथि छलफल गराउन सरकारले रुलिङ गराउन सभामुखसँग उनले अनुरोध गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। मोहन वैद्य नेतृत्वको नेकपा माओवादी क्रान्तिकारीका नेता सीपी गजुरेलले अहिले पनि जनगणतन्त्र नआएको बताएका छन्। ललितपुरमा बिहिबार आयोजित एक कार्यक्रममा बोल्दै गजुरेलले अहिलेको गणतन्त्र बुजुर्ग गणतन्त्र भएको बताएका छन्। बुजुर्ग गणतन्त्र देशको विकास गर्न नसक्ने उनको भनाइ छ। अहिलेको गणतन्त्र पुँजीपति दलाल र नोकरशाही पुँजीपति वर्ग भएको उनले गरेका छन्। आफू बुजुर्ग गणतन्त्रको लागि नलडेको तर पुष्पकमल दाहाल र डाक्टर बाबुराम भट्टराईको गद्दारीका कारण गणतन्त्र आउन नसकेको उनको गम्भीर आरोप रहेको छ। उनले भने नेपाली काङ्ग्रेसको एजेन्डामै बाबुराम र प्रचण्ड अहिले पनि हिँडिरहेका छन्। अहिले प्राप्त भएको जुन लोकतान्त्रिक गणतन्त्र छ, लोकतान्त्रिक गणतन्त्र नै हाम्रो लागि अभिष्ट हो, यसलाई बचाउन निम्ति अघि बढ्नुपर्छ उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। खानेपानी मन्त्री प्रदीप यादवले तराई मधेस सम्पन्न भएको खानेपानी समस्या समाधानका लागि आवश्यक जनशक्ति परिचालन गर्न मातहतका निकायलाई निर्देशन दिएका छन्। बिहिबार सिंहदरबार स्थित खानेपानी मन्त्रालयमा आयोजित उच्च व्यवस्थापन टिम SMT बैठकमा मन्त्री यादवले तराई मधेससहित विशेष गरी बारा र पर्सामा उत्पन्न खानेपानी समस्याको तत्काल समाधानका लागि सम्बन्धित एवं मातहत निकाय प्रमुखलाई आवश्यक जनशक्ति परिचालन गर्न निर्देशन दिएका छन्। उनले विशेष गरी तराई मधेस क्षेत्रका 8 जिल्लामा देखिएको खानेपानी समस्यालाई समाधान गर्न हाम्रो सम्पूर्ण जनशक्ति परिचालन गरौँ। हाम्रो टिम र जनशक्ति खटिए त्यहाँको खानेपानीको समस्या समाधान गर्न सकिने उनको ठम्मै रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। यता नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाले अहिलेसम्मको भ्रष्ट र विवादित मन्त्री परिषद अहिले प्रधानमन्त्री केपी शर्मा ओलीकै नेतृत्वमा भएको दावी गरेका छन्। प्रतिनिधि सभाको बैठक बोल्दै प्रधानमन्त्री आफू भ्रष्टाचार गर्दिन, गर्न पनि दिन्न भन्ने पनि व्यवहारमा नदेखिएको बताएका छन्। उनले भने अख्तियारमा बयान दिन मन्त्री, पूर्व मन्त्री र कर्मचारीहरूको जुलुस लागेको छ। यो त अलि लज्जाजनक भएन र प्रधानमन्त्रीज्यू भन्दै प्रश्न गरेका छन्। भ्रष्टाचारमा जोडिएका मन्त्रीहरूले राजीनामा दिएर मात्रै उन्मुक्ति दिने होइन, कारबाहीको प्रक्रिया अघि बढाइयो। सरकार गठन भएको एक वर्षमा पनि सम्पत्ति विवरण सार्वजनिक नगरेको भन्दै उनले कडा आपत्ति जनाएका छन्। दर्शकवृन्द, पाँचथर बाढीले यही साउन 4 गते डाइभर्सन बगाएपछि मेची राजमार्ग अन्तर्गत पाँचथरको फिदिम नगरपालिका र हिलाङ गाउँपालिकाको सीमाबाट बग्ने हेवा खोलामा जोखिम मोलेर सवारीका साधन तारिँदैछ। गत वर्ष असोज 12 गते आएको बाढीले यहाँ रहेको बेली ब्रिज बगाएपछि अस्थायी डाइभर्सनबाट सवारी साधनलाई खोला वारपार गर्दै आए पनि बाढीले डाइभर्सनलाई समेत क्षतिग्रस्त बनाएपछि खोलामा पानीको बहाव घटेको समयमा सवारी साधन खोला पार गर्नुपर्ने र पानीको बहाव घटुन्जेल कुरेरै बस्नुपर्ने स्थानीयवासीको बाध्यता रहेको बताइएको छ। दर्शकवृन्द, बाजुरा जिल्लाको हिमाली गाउँपालिकामा आज बिहान किउडी गाउँबाट कबाडी आउँदै गर्दा जीप दुर्घटना परी घाइते भएका 13 जनाको नेपाली सेनाको हेलिकप्टर मार्फत उद्धार गरिएको छ। सोही गाउँपालिका 5 क्युडीबाट वडा कार्यालय कबाडीतर्फ आउने क्रममा कच्ची सडक र क्षमताभन्दा बढी यात्रु बोकेर आएको बा प 03001 ज 0338 नम्बर जीप अनियन्त्रित भई दुर्घटना भएको थियो। दुर्घटना परी 2 जनाको घटनास्थलमा र 1 जनाको उद्धारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय प्रहरी निरीक्षक देवबहादुर चौधरीले जानकारी दिएका छन्। जीप दुर्घटना परी घाइते भएका जीप चालक 23 वर्षीय गौरी बुढा, सोही गाउँपालिका 5 बस्ने 35 वर्षीय बातलाल रोकाए, 70 वर्षीय भदौरी रोकाए, 22 वर्षीय बादन रोकाए र 45 वर्षीय वीरबहादुर रोकाएलाई नेपाली सेनाको हेलिकप्टर मार्फत कर्णाली प्रदेश प्रादेशिक अस्पताल सुर्खेत लगिएको जिल्ला प्रशासन कार्यालयका सहायक प्रमुख जिल्ला अधिकारी शीतल बहादुर रावलले जानकारी दिएका छन्। दर्शकवृन्द, यता थाइल्यान्ड र कम्बोडियाका सेनाबीच विवादित सीमा क्षेत्रमा झडप हुँदा कम्तीमा 12 जना थाई नागरिकको ज्यान गएको छ। एक सैन्य कर्मचारी र 11 जना सर्वसाधारण ज्यान गएको थाइल्यान्डका स्वास्थ्य मन्त्रीले उद्धृत गर्दै बीबीसीले जनाएको छ। दुवै पक्षले एक अर्काले पहिले गोली चलाएको आरोप लगाएका छन्। कम्बोडियाले थाई गाउँमा रकेट प्रहार गरेको र अस्पतालमा आक्रमण गरेको खबर उल्लेख छ। यस्तै थाइल्यान्डले कम्बोडियाली सैनिकलाई लक्ष्यहरूमा हवाई आक्रमण गरेको छ। कम्बोडियाले आफ्नो तर्फ कोही हताहत भए नभएको बारे बताइसकेको छैन। यसैबीच थाइल्यान्डले कम्बोडियासँग आफ्नो सम्पूर्ण सीमा बन्द गर्दै त्यहाँ रहेका आफ्ना सबै नागरिकहरूलाई अन्यत्र जान भनेको छ। यस्तै कम्बोडियाले थाइल्यान्डसँग कूटनीतिक सम्बन्ध कटौती गरेको छ। दर्शकवृन्द, दुई पक्षबीच आज बिहान गोली हानाहान भएको खबरमा उल्लेख छ। एक दिन अघि सीमामा बारुदी सुरुङ विस्फोटमा एक थाई सैनिक घाइते भएका थिए। त्यसपछि थाइल्यान्डले कम्बोडियाबाट आफ्नो राजदूतलाई फिर्ता बोलाएको थियो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। रुसको सुदूर पूर्वी क्षेत्रमा 49 जना सवार एक यात्रुवाहक विमान दुर्घटनाग्रस्त भएको छ। स्थानीय समाचार एजेन्सीका अनुसार दुर्घटनामा कोही पनि जीवित छैनन्। रुसको नागरिक रक्षा आपतकालीन तथा विपद राहत मन्त्रालयले बिहिबार जनाए अनुसार साइबेरिया स्थित अङ्गारा एयरलाइन्सद्वारा सञ्चालित An-24 विमान चीनसँग सिमाना जोडिएको अमुर क्षेत्रको टिन्डा सहरमा अवतरण गर्ने क्रममा राडारबाट सम्पर्कविहीन भएको थियो। रुसी उद्धारकर्मीहरूले विमानको भग्नावशेष जलिरहेको अवस्थामा फेला परेको छन्। इन्टरफ्याक्स समाचार एजेन्सीले विमानका टुक्राहरू अमुर क्षेत्रमा भेटिएको जनाएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सर्वोच्च अदालतले आयोडिनयुक्त नुन उत्पादन तथा बिक्री वितरण ऐन 2055 कार्यान्वयन नगर्न अन्तरिम आदेश गरेको छ। न्यायाधीशद्वय तिल प्रसाद श्रेष्ठ र महेश शर्मा पौडेल संयुक्त इजलासले गत असार 30 गते अन्तरिम आदेश गर्दै आयोडिनयुक्त नुन ऐन 2055 यही साउन 1 गतेदेखि कार्यान्वयन नगर्न भनेको हो। आदेशमा ऐन निर्माण भई जारी भएको हाल करिब 25 वर्ष व्यतीत भइसकेको अवस्था रहेको र हालसम्म ऐन कार्यान्वयनका लागि आवश्यक पूर्व शर्तको रूपमा रहेको नियमावली बनाउने काम पनि हुन नसकेको देखिएको उल्लेख गरेको छ। साथै बिना आवश्यक पूर्व तयारी ऐन लागू गर्दा यस अदालतबाट यसअघि परेको मुद्दामा चिन्ता व्यक्त गरिए जस्तै आम जनताको स्वास्थ्य र जनजीविकासँग प्रत्यक्ष सरोकार रहने आयोडिनयुक्त नुनको आपूर्ति र बिक्री वितरण नै प्रभावित हुन सक्ने अवस्था देखिएको आदेशमा उल्लेख गरिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। पछिल्लो समय राष्ट्रिय प्रजातन्त्र पार्टीमा एकपछि अर्को किचलो देखिँदै गएको छ। अध्यक्ष राजेन्द्र लिङ्देन, नवराज सुवेदी, मुकुन्द श्याम गिरी र सगुन सुन्दर लावतीले जिम्मेवारी मुक्त गरेसँगै बढेको किचलो रोकिने अवस्था छैन। लिङ्देन विरुद्ध महामन्त्री धवला शमशेर जबरासहितले मोर्चाबन्दी गरिरहँदा 49 दिनसम्म प्रहरीको हिरासतमा बसेर निस्किएका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र भने अहिले चुपचाप रहेका छन्। अध्यक्ष लिङ्देनले निर्मल निवास निकट नेतामाथि धमाधम कारबाही गरिरहँदा मिश्रले भने अचम्मित पर्ने गरी मौन बसेका हुन्। जिम्मेवारविहीन बनाइएका उपाध्यक्ष मुकुन्द श्याम गिरी प्रवक्ता सगुन सुन्दर लावती र अनुशासन आयोगका अध्यक्ष नवराज सुवेदी उजुर गर्न निर्वाचन आयोग पुगिसकेका छन्। उनीहरूले महामन्त्री धवला शमशेर राणा र कुन्ती शाही सहितले साथ दिएका छन्। तर यतिका धेरै विवाद भइरहँदा पनि वरिष्ठ उपाध्यक्ष मिश्र भने गुमनाम रहेका छन्। दर्शकवृन्द, आउनुहोस् अर्को खबरतर्फ लागौँ। एउटै डोरीमा दुईजना पासो लगाउँदैछन् र सेल्फी मोडमा फोटो खिचेका छन् र त्यो फोटोलाई तत्काल टिकटक बनाएर उनीहरू अफलाइन हुन्छन्। गीत थियो मरेर गए नि नतोडिने बन्धन माया हो। बिहिबार बिहान 6:45 बजे 17 वर्षीय मेनुका र 15 वर्षीय सिर्जना कडेल मृत फेला परे। भक्तपुरको बोडे सिन्टीटार स्थितमा दुई तले घरको भुइँ तलामा बस्दै आएका यी दिदीबहिनीले आत्महत्या पूर्व आफ्नै मोबाइलबाट आत्महत्या तयारीका विभिन्न चरणका फोटो खिचेर टिकटक बनाएको पाइएको छ। मोबाइललाई सेल्फी मोडमा राखेर दुवैले एउटै डोरीको पासो लगाएको फोटोसहित भिडियो हालेको केही बेरमै उनीहरू अफलाइन भएका थिए। उक्त भिडियोमा राखिएको गीत छ मरेर गए नि नतोडिने बन्धन माया हो। प्रहरीले घटनास्थलबाट बरामद गरेको मोबाइल उक्त टिकटक भेटिएको थियो। घाँटीमा डोरीको पासो लगाउँदा उनीहरूको अनुहारमा कुनै पीडा देखिँदैन। सामान्य स्थितिमै फोटो पनि खिचेका छन्। उनीहरू सुर्खेतको पञ्चपुरी नगरपालिका 8 का स्थानीय बासी रहेका छन्। बुवा आमा रोजगारी सिलसिलामा भारतमा छन्। काठमाडौँको कलङ्कीबाट आन्टी बस्छन्। प्रहरीले परिवारले खबर गरेपछि भारतबाट बुवा आमा नेपाल फर्किँदैछन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस सांसद शान्ति विकलले राज्यसभाको उपसभापति स्वर्णिम वाग्लेको विवादास्पद अभिव्यक्तिबारे प्रश्न उठाएकी छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै राज्यसभा कारबाहीमा परेका महामन्त्री मुकुल ढकालको अभिव्यक्तिलाई हवाला दिँदै वाग्लेमाथि उनले प्रश्न उठाएकी छिन्। डाक्टर वाग्लेले नेपालले भुटान जस्तो वा भारतको हिस्सा बन्न पनि सक्ने भन्ने अभिव्यक्तिप्रति दिएको भन्दै के राजसभा राष्ट्रवादी होइन भन्ने शङ्का उब्जाएको भन्दै प्रश्न गरेकी छन्। उनले भनिन्, मुकुल ढकालले सार्वजनिक रूपमा नेपालले भारतको एक राज्य बनाइदिने अथवा भुटान स्टेट बनाइदिने भनेपछि मान्छन् भन्ने कुरा आएको छ। के त्यस्तो स्वार्थ थियो नेपालको अस्तित्व र नेपालीको स्वाभिमान सम्झौता गर्नको लागि रु भारतसँग त्यसै पनि हाम्रो संस्कृति, आर्थिक, धार्मिक र ऐतिहासिक सम्बन्ध छ। मुकुल ढकालले म जस्तोसुकै छानबिनमा पनि जान तयार छु भन्ने कुरा पनि छ। त्यो कुरालाई सरकारले गम्भीरता लियोस् उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओली अहिले चौतर्फी चुनौतीको पहाडले घेरिएका छन्। आफ्नै पार्टीको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रियताले उत्पन्न गराएको तरङ्ग होस् वा सत्ता साझा दल नेपाली काङ्ग्रेसले सहकार्यका सवालमा बेला बेला जनाउने अब्जेक्सनले प्रधानमन्त्री ओली आफ्नो रफ्तारमा दौड्न सकेका छैनन्। विकास निर्माण गति बढाउने विषयदेखि सुशासन कायम र कानुन निर्माणका सवालमा पनि सरकारले अपेक्षित फड्को मार्न सकेको छैन। 2081 असार 30 मा संसद सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेससँग सत्ता सहकार्यमा प्रधानमन्त्री भएका केपी शर्मा ओली दैनिक 18 घण्टासम्म लगातार खटिरहन सक्ने नेता गनिन्छन्। तर पार्टीका बैठक, मन्त्रीमण्डल बैठकदेखि कर्मचारीसँग बैठक पोखिने असन्तुष्टिबाटै पनि उनको खटाई अनुसारको नतिजा आउन नसकेको पुष्टि हुँदै आएको छ। प्रधानमन्त्री ओलीको सोच र दृष्टिकोण अनुसार कुनै पनि पक्षमा सुधार हुन सकेको छैन भन्ने यसले छर्लङ्ग देखाएको छ। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले व्यक्ति छान्न कारवाही गरेको भन्ने आरोपबारे सरकारको जवाब माग गरेको छ। बिहिबार प्रतिनिधिसभामा पार्टीका तर्फबाट विशेष समय बोल्दै माओवादी केन्द्र पूर्णबहादुर घरती मगरले यस्तो माग गरेका हुन्। अख्तियार प्रमुखले व्यक्ति छनौट गरेर कारवाही गरेको गलत भएको भन्ने अदालत निर्णय सम्बन्धी समाचारप्रति सरकारको धारणा सार्वजनिक गर्न सभामुख मार्फत म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु उनको भनाइरहेको छ। दर्शकवृन्द, व्हाइट बडी विमान खरिद प्रकरण अख्तियारकै प्रमुख आयुक्त प्रेम कुमार राईमाथि अनुसन्धान नभएको भनेर विशेष अदालत प्रश्न उठाएको छ। यसै सन्दर्भमा माओवादीले सरकारको जवाफ माग गरेको हो।